प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। के प्रधानमन्त्री पक्राउ पर्दैछन् त? यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेससँग कोही चकचक गर्न नआए हुन्छ, यो गठबन्धन 5 वर्ष टिक्छ भन्दै गगन कुमार थापाको केपी शर्मा ओलीलाई चेतावनी। रामचन्द्र पौडेलले मागे राष्ट्रिय स्वतन्त्र पार्टीसँग मत। रवि लामिछानेले भने पार्टीमा सल्लाह गरेर जवाब दिन्छौँ। राष्ट्रपति उम्मेद्वारमा सुभाषचन्द्र नेमाङ र प्रधानमन्त्री बीचको छलफल सकारात्मक भएको योगेश कुमार भट्टराईको भनाई। कर्णालीमा 8 दलीय गठबन्धनको बैठक। पुस 10मा बनेको गठबन्धन केपी शर्मा ओलीका कारण भत्किएको जिकिर। पूर्व राष्ट्रपति रामवरण यादवलाई 6 वर्षमा राज्यकोषबाट 5 करोड रुपियाँ अनुदान। सुभाषचन्द्र नेमाङ र प्रधानमन्त्री बीच भेटवार्ता, के के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। सर्वोच्च अदालतको आदेशसँगै प्रचण्डसँग सम्बन्धित रिट भोलि दर्ता हुने। प्रधानमन्त्री जेल जान सक्ने। ऋण तिर्नु पर्दैन भन्दै बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध गतिविधि गर्नेमाथि कारवाही हुने। अब राष्ट्रपति निर्वाचनमा 3 पार्टीसँग नेकपा एमाले माग्यो मत, कस कसले के के जवाब दिए त? राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन पछाडि मात्रै मन्त्रीमण्डल विस्तार हुने नेकपा माओवादी केन्द्रका नेताहरूको दावी। व्यवस्था फेरिए तर जनताको अवस्था फेरिएन। चित्रबहादुर केसी दुर्गा प्रसाईको नेतृत्वमा आज प्रदर्शन हुँदै। दुर्गा प्रसाईले के राज संस्था फर्काउन खोजेका छन्, त्यसबारे सम्पूर्ण जानकारी। र कोशी प्रदेशको नाम खारेजीको माग गर्दै प्रदेश नम्बर 1 मा भीषण आन्दोलन। अरिफ शेख र सन्दीप लामिछानेको कीर्तिमानी साझेदारीपछि पीएनजी विरुद्ध नेपालको रोमाञ्चक जित। दुधको मूल्य लिटरमा 9 रुपियाँले बढाउने सरकारको निर्णय। पल शाहलाई सफाई दिने फैसला विरुद्ध पोखरा उच्च अदालत बाहिर प्रदर्शन। दुर्गा प्रसाईको आन्दोलनबाट झस्किएको सरकार बैंक विरुद्धका गतिविधि रोक्न भन्दै सिडीहरूलाई पत्र। उपसभामुख इन्दिरा राणा मगरको गुनासो, 36,000 घरभाडा दिएका छन्, 44,000 तिरिरहेको छु। हामीलाई पहिलेको राजा जस्तो होइन, जनताको राष्ट्रपति चाहिएको गगन कुमार थापाको भनाई। युएईलाई हराउँदै विश्वकपमा पुगेको नेपाली टोली स्वदेश फर्कियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेल जान सक्ने प्रबल सम्भावना रहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि यतिबेला माओवादी केन्द्र तरङ्ग भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। शुक्रबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएको छ। 2076 माघ 1 गते माघी पर्वका दिन टुँडीखोलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले द्वन्द्वकालमा मारिएका 5000को जिम्मेवारी आफूले लिने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर अधिवक्ता ज्ञानेन्द्र राज आनन्द लगायतका 25 जना र कर्ण कल्याण बुढाथोकी लगायतका 9 जनाले सर्वोच्च अदालतमा रिट दर्ता गर्न खोजेका थिए। तर सर्वोच्च अदालत प्रशासनले ती दुवै रिटलाई दरपेट गरी राजनीतिक अभिव्यक्तिलाई लिएर कुनै व्यक्तिमाथि फौजदारी अभियोगमा मुद्दा दर्ता गर्न र हुन नसक्ने बताएको थियो। कार्तिक 24 गते भएको दरपेट विरुद्ध उनीहरू मङ्सिर 7 गते सर्वोच्च अदालतमा दरपेट विरुद्ध रिट लिएर पुगेका थिए। कार्तिक 24 गते भएको दरपेट विरुद्धको रिटमा कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले दरपेटका सम्बन्धमा कैफियत प्रतिवेदन माग गरेको थियो। कैफियत प्रतिवेदन प्राप्त भएपछि संयुक्त इजलासमा परेको रिट दर्ता गर्न न्यायाधीशद्वय खतिवडा र फुयालको इजलासले आदेश दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै लगिएको रिट अब दर्ता हुने भएको छ। सशस्त्र द्वन्द्वकालका क्रममा विद्रोही माओवादी पक्षबाट पीडित बनेकाहरूले उनीमाथि कारबाहीको माग गर्दै राष्ट्रिय मानव अधिकार आयोग, प्रहरी प्रधान कार्यालय लगायतमा उजुरी दिएका थिए। दर्शकबिन, उजुरीमाथि प्रहरीले छानबिन र अनुसन्धान नगरेको भन्दै अधिवक्ता आरण द्वन्द्व पीडित समुदाय रिट लिएर सर्वोच्च अदालत पुगेका हुन्। दुईवटा रिटमा एउटामा सशस्त्र द्वन्द्वका क्रममा मारिएकाहरूको हकमा दल दाहालले जिम्मेवारी लिइसकेको भन्दै उनीमाथि अनुसन्धान र फौजदारी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढाउन माग गरिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कसैले पनि गठबन्धन भत्काउने वा धराप नथाप्न भन्दै नेकपा एमालेलाई चेतावनी दिएका छन्। शुक्रबार गठबन्धन दलहरूले राष्ट्रपति निर्वाचनको सन्दर्भमा बागमती प्रदेशका सांसदहरूलाई केन्द्रित गरेर काठमाडौँमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले वर्तमान गठबन्धन भत्काउने धराप नथाप्न चेतावनी दिएका छन्। उनले आफूहरूका बीच भएको सहमति 5 वर्ष कार्यान्वयन भएर अगाडि बढ्ने बताएका छन्। उनले राष्ट्रपतिको निर्वाचनपछि गठबन्धन भत्किने र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने भन्ने भ्रम फैल्याइएको भन्दै त्यस्तो भ्रममा नपर्न आग्रह गरेका छन्। महामन्त्री गगन कुमार थापाले आफूहरूका बीचमा भएको सहमति कार्यान्वयन नभएमा दलहरूमाथिको इमान्दारिता र विश्वासीयतामाथि प्रश्न उठ्ने भन्दै त्यसो हुन नदिने बताएका छन्। उनले नेपाली काङ्ग्रेसका केही पनि नेताहरूलाई भेटेर गठबन्धन भत्काउने चकचक नगर्न समेत चेतावनी दिएका छन्। अब भर्खर म समाचार पढ्दै थिएँ, साथीहरू आएर निर्वाचनको बेलामा यसलाई अल्मल्याउने कोसिस गरिराख्नु भएको छ र फागुन 25 गतेपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा फेरि सरकार बन्छ, यो गठबन्धन टिक्दैन भन्दै हुनुहुन्छ। उनले भने यो पटक हामी पनि संलग्न छौँ। नेपाली काङ्ग्रेसको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली काङ्ग्रेस पार्टीसँग अब कोही चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ, 5 वर्ष यो कोही कतै नजाने उनले बताएका छन्। महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाइराख्नका लागि मात्रै यो गठबन्धन नबनेको स्पष्ट पारेका छन्। दाहाललाई नेकपा एमाले 5 वर्ष प्रधानमन्त्री दिएको भए पनि त्यसलाई त्यागेर नयाँ गठबन्धन बनाइएको उनको भनाइरहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि नेकपा एमाले राष्ट्रपतिको उम्मेद्वार यथावत अथवा नेकपा एमालेको अध्यक्ष नै बनाउन पनि तयार हुने स्थिति रहेको बताएका छन्। उनले गठबन्धनलाई बचाएर लाग्नुपर्नेमा जोड दिएको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता 8 दलीय गठबन्धनबाट राष्ट्रपतिका उम्मेद्वार बनेका नेता रामचन्द्र पौडेलले आफूलाई सहयोग गर्न राष्ट्रिय स्वतन्त्र पार्टीसँग आग्रह गरेका छन्। शुक्रबार स्वतन्त्र पार्टी कार्यालय पुगेर राष्ट्रपतिका उम्मेद्वार पौडेल लगायत काङ्ग्रेसका नेताहरूले राष्ट्रपति निर्वाचनमा सहयोग गर्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले राष्ट्रपतिको निर्वाचनमा पौडेलको पक्षमा मतदान गर्न आग्रह गरेको र सकारात्मक कुरा भएको जानकारी दिएका छन्। पार्टीको केन्द्रीय समितिको बैठक बसेर आवश्यक निर्णय गर्ने जवाफ पाएको र आफूहरू आशावादी रहेको उनको भनाइरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले राष्ट्रपतिका उम्मेद्वारलाई शुभकामना दिएको र केही दिनमै पार्टीको बैठक बसेर आवश्यक निर्णय लिने जानकारी दिएको बताइएको छ। छलफलमा संविधानले कल्पना गरेको राष्ट्रपति र यस अघिको राष्ट्रपतिको बारेमा समीक्षा भएको पनि परिवारले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेबाट राष्ट्रपति पदका उम्मेद्वार सुभाष चन्द्र नेमाङले लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति निर्वाचन नजिकिएसँगै उम्मेद्वार नेमाङले आफूलाई राष्ट्रपतिमा सहयोग गर्न अध्यक्ष ठाकुरलाई आग्रह गरेको बुझिएको छ। भेटका क्रममा उम्मेद्वार नेमाङले आफूलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गरेको र अध्यक्ष ठाकुरले पार्टीको बैठकबाट निर्णय गर्ने बताउँदै लोसपा नेता राजेन्द्र महतोले बताएको बताइएको छ। उनले आफू 8 दलीय गठबन्धनमा सहभागी रहेकाले पार्टीको बैठकबाट नै यसबारे निर्णय गर्ने जवाब दिएको समेत बताइएको छ। त्यस्तै भेटपछि नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अहिलेको राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेमाङको उम्मेदवारी न्यायोचित उम्मेदवारी भएकाले लोसपा पनि सकारात्मक रहेको बताएका छन्। उनले राष्ट्रपति जस्तो पदमा गठबन्धन बनाएर देशलाई विभाजित गर्न नहुने बताएका हुन्। सचिव योगेश कुमार भट्टराईले राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङ र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पनि भेटवार्ता भएको र प्रधानमन्त्री पनि सकारात्मक रहेको उनले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता मुलुकमा राष्ट्रपति निर्वाचन नजिकिएको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनको लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस लगायत 8 दलको समर्थनमा काङ्ग्रेस नेता रामचन्द्र पौडेल उम्मेद्वार छन्। नेकपा एमालेको तर्फबाट पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमाङ राष्ट्रपति उम्मेद्वार बनाइएको छ। 8 दलले सङ्घ र प्रदेशका सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम दिँदैछन्। 8 दलले राष्ट्रपतिमा पौडेललाई धेरै मतान्तरले जिताउने प्रयास गरिरहेको छ। साथै 8 दलीय गठबन्धनको औचित्य पनि प्रश्न पार्न खोजिरहेको छ। दर्शकबिन, यता एमाले पनि आफ्नो उम्मेद्वार नेमाङलाई जिताउन दलहरूसँग औपचारिक आग्रह गरेको छ। मुलुकमा गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति चयन गर्ने तयारी हुँदै गर्दा यस अघिका राष्ट्रपतिबारे विभिन्न कोणबाट समीक्षाहरू भइरहेका छन्। राष्ट्रपतिको अभिभावक, संविधानको संरक्षक राष्ट्रपतिले निभाएको भूमिका र शीतल निवासबाट बाहिरिएपछिको अवस्थाबारे चर्चा भएका छन्। दर्शकबिन, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति बन्ने अवसर प्राप्त गरेका डाक्टर रामवरण यादव एक कार्यकाल मात्रै राष्ट्रपति भएको विद्यादेवी भण्डारीको तुलनामा कम विवादित बनेका छन्। यद्यपि यादवपछि दोस्रो राष्ट्रपति बनेकी विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति बनिन्। यादव र भण्डारी दुवै राजनीतिक दलका सक्रिय कार्यकर्ता भएको कारण राष्ट्रपतिको अलङ्कारिक पदको गरिमा जोगाउन नसकेको आरोप समेत लागेको हो। राष्ट्रपति यादवले 7 वर्षे कार्यकालको सबैभन्दा विवादास्पद घटना रुक्माण्डक कटुवाल प्रकरण रहेको थियो। यादव राष्ट्रपति बनेको केही दिनपछि एकीकृत समाजवादी पार्टी एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। प्रचण्ड सरकारले 2066 सालमा वैशाखमा तत्कालीन प्रधान सेनापति रुक्माण्ड कटुवाललाई बर्खास्त गर्ने निर्णय गरेको थियो। तर सेरेमोनियल भूमिकामा रहेका राष्ट्रपति यादवले सरकारको निर्णय उल्टाउँदै मध्यरातमा कटुवाललाई थमौती गरिदिएका थिए, जुन राष्ट्रपतिको कुर्सीबाट गरिएको संवैधानिक गल्ती एवं शक्तिको दुरुपयोग भएको संविधानविदहरूले समेत बताएका थिए। दर्शक महानुभावहरू, कटुवाल काण्डकै कारण प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिए भने नागरिक सर्वोच्चको नारा लिएर एकीकृत नेकपा माओवादी केन्द्र सडकमा उत्रिएको थियो। यादव राष्ट्रपति पदमा रहँदा काङ्ग्रेसको 12औं महाधिवेशनमा तानिनु पुत्र मोह, मधेस मोह, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई बर्खास्तीको प्रयास, खिलराज प्रकरण सांसदबाट अनुमोदन हुनु अस्वीकार लगायतका मुद्दाहरू रहेका छन्। दर्शकबिन, यसैबीच यता रामवरण यादवले उपचारको खर्च र अन्य शीर्षकमा गरी राज्य कोषबाट अत्याधिक आर्थिक लाभ लिएको आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्व राष्ट्रपति रामवरण यादवले 6 वर्षमा राज्य कोषबाट 5 करोड रुपियाँभन्दा बढी लिएपछि दर्शक महानुभावहरू, अब नेपाली जनता मर्नुको विकल्प नभएको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि सर्वोच्च अदालतको आदेशसँगै प्रधानमन्त्री प्रचण्ड सम्बन्धित रिट भोलि दर्ता हुने भएको छ। शुक्रबार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएपछि 2 वर्षपछि अर्थात् आइतबार रिट दर्ता गर्न लागि छ। 2076 माघ 1 गते माघी पर्वका दिन टुँडिखेलमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले द्वन्द्वकालमा मारिएका 5000को जिम्मेवारी आफूले लिने अभिव्यक्ति दिएकालाई अधिवक्ता ज्ञानेन्द्रराज अरण लगायतका 25 जना र कर्णयाल बुढाथोपी लगायतका 9 जनाले सर्वोच्च अदालतमा रिट दर्ता गर्न खोजे पनि दर्ता नहुन सकेको अवस्थामा अन्तत शुक्रबार ढिलो गरी आदेश आएको र लिखित आदेश प्राप्त नभएको कारण आइतबार आदेशको प्रतिलिपि लिई रिट आइतबार दर्ता गरिने अधिवक्ता ज्ञानेन्द्रराज अरणले सञ्चारकर्मीहरूलाई जानकारी दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, अब प्रधानमन्त्री प्रचण्ड जेल पनि जान सक्ने सबैले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईको नेतृत्वमा आज प्रदर्शन गरिने भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानको नाममा दुर्गा प्रसाईले शनिबार राजधानीमा प्रदर्शन गर्ने भएका छन्। आर्थिक अन्याय र व्यतिथिको विरुद्ध भद्र प्रदर्शन गर्न लागि प्रसाईको भनाइरहेको छ। राजधानीको बानेश्वरमा हुने प्रदर्शनमा नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने माग समेत उठाइने बताइएको छ। प्रदर्शनमा सहभागी हुनका लागि प्रसाईले बैङ्कको ब्याजदर, सङ्घीयता लगायतका विषय समेटेर 13 बुँदे अपिल समेत जारी गरेका छन्। दर्शक महानुभावहरू, अन्तत के हिन्दू राष्ट्र अब नेपालमा फर्किएला त? दुर्गा प्रसाईले गरेको दर्शक महानुभावहरू आन्दोलनले सार्थकता पाउला त, त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशको नाम खारेजीको माग राख्दै पहिचानवादी सङ्घ संस्था सडकमा प्रदर्शनमा उत्रिएका छन्। कोशी प्रदेश खारेज गरी पहिचान सहितको नामाकरण गर्नुपर्ने माग राखेर विराटनगर 13 स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अगाडि शुक्रबार प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले प्रदेशको नाम कोशी खारेज गर्नुपर्ने र पहिचानको आधारमा लिम्बुवान किराँत प्रदेश नामकरण गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए। प्रदेश नम्बर 1 को नामाकरण पहिचान सहितको नराख्ने देशैभरि आन्दोलन चर्काउने चेतावनी दिएका छन्। नराखे। यसैबीच दर्शक महानुभावहरू, 17 फागुनमा प्रदेशसभाबाट बहुमतले प्रदेश 1 को नामाकरण कोशी प्रदेश गरेको घोषणा भएपछि पहिचानवादी सङ्घ संस्थाहरू लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिले विरोध प्रदर्शन गर्दै आएका छन्। उनीहरूले नामाकरण राख्ने दिन बुधबार पनि विराटनगरको देवकोटामा चोकमा प्रदर्शन गरेका थिए। उनीहरूले पहिचानवादी एक हौँ, मुख्यमन्त्री हिक्मत कुमार कार्की मुर्दाबाद, कोशी प्रदेश मान्दैनौँ लगायतका समेत नारा लगाएका थिए। दर्शकबिन, यसैबीच यता सरकारले दुधको मूल्यमा प्रति लिटर 9 रुपियाँले बढाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले दुधको मूल्य बढाउने निर्णय गरेको छ। बैठकले दुधको प्रति लिटर न्यूनतम रु 56.4बाट वृद्धि गरेर 65.5 बढाउने निर्णय गरेको छ। किसानले दुधको उचित मूल्य पाउन नसकेको गुनासो गरिरहेका बेला किसानको हितलाई ध्यानमा राखी दुधको न्यूनतम मूल्य निर्धारण गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईको आन्दोलनबाट सरकार झस्किएको छ। बैंक विरुद्ध गतिविधि रोक्न भन्दै सिडिओहरूलाई पत्र पठाइएको छ। दुर्गा प्रसाईको नेतृत्वमा आज शनिबारबाट हुन लागेको राजधानी केन्द्रित आन्दोलनबाट सरकार झस्किएको छ। देश, धर्म, संस्कृति र राष्ट्रियताको रक्षाको लागि भन्दै दुर्गा प्रसाईले मेचीबाट सुरु गरेको आन्दोलन आजबाट काठमाडौँमा सुरु हुन लागेको छ। विशेष गरी लघुवित्त संस्था र सहकारी पीडितहरूको पक्षमा आवाज उठाउँदै उनले सुरु गरेको अभियान सेलाउने भन्दा पनि झन बढ्दै गएपछि सरकार मात्रै नभएर ठूला दल र नेताहरूको मनमा चस्का पसेको छ। यस आन्दोलनले कतै सम्पूर्ण वित्तीय प्रणाली धराशयी त हुने होइन भन्ने चिन्ता समेत बढेको छ। दर्शकबिन, बैंक वित्तीय संस्थाहरू विरुद्ध हुने गलत गतिविधि रोक्न भन्दै गृह मन्त्रालयले देशभरि जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध आक्रमणको प्रयास भएको भन्दै यसलाई रोक्न बैंक र उनीहरूको संस्थाले सरकारलाई दबाब पनि दिएका छन्। बैंक तथा वित्तीय संस्थाको सुरक्षाको लागि चनाखो भएर सुरक्षा प्रबन्धन गर्न निगरानी बढाउन निर्देशन दिएको छ। लघुवित्त तथा सहकारीबाट पीडित भएकाहरूलाई सङ्गठित गर्दै दुर्गा प्रसाईले सुरु गरेको आन्दोलनमा राजा ज्ञानेन्द्र शाहदेखि राज संस्थाको पक्षधरहरूको साथ देखिएको छ। दुर्गा प्रसाईले 20 लाख रुपियाँसम्मको कर्जा मिनाहा गर्नुपर्ने, बैंकको चर्को ब्याजदर घटाएर एकल अङ्कमा झार्नुपर्ने जस्ता मागहरू अगाडि सारेका छन्। ऋण माग्न आउने लघुवित्तका कर्मचारीलाई कालो मोसो दल्ने र पैसा लुट्ने सम्मका काम भएपछि यस्ता गतिविधि रोक्न गृह प्रशासनले कडाई गरेको छ। पछिल्लो समय भने प्रसाईले यस्ता गतिविधि गर्ने आफूहरूको उद्देश्य नभएको र शान्तिपूर्ण आन्दोलन गर्ने र दावी गरेका छन्। गृह मन्त्रालयले वित्तीय संस्थाको गतिविधिमा खलल पुग्ने गरी कुनै पनि प्रक्रियामा कानुन विपरीत भएको भन्दै गरेको परिपत्रमा वित्तीय संस्थाको सुरक्षामा ध्यान दिन र शान्ति सुव्यवस्था कायम गर्न भनिएको मन्त्रालयका सूचना अधिकारी दिल कुमार तामाङले बताएका छन्। कर्पोरेट नेपालसँगको कुराकानीमा उनले भने जिल्ला प्रशासनले सबै पक्षको शान्ति सुरक्षा कायम गर्नु कर्तव्य रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरले गुनासो गरेकी छिन्। उपसभामुख इन्दिरा राणा मगरले आफूले राज्यबाट पाउनुपर्ने सेवा र सुविधा नपाएको गुनासो गरेकी छिन्। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी सङ्गठन नेपाल च्याप्टरले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले उपसभामुखले पाउनुपर्ने कतिपय सुविधा आफूलाई दिन आनाकानी भइरहेको बताएकी छिन्। सांसद हुँदा त मैले त्यति व्यवस्था वास्ता गरिन, तर उपसभामुख भएको मेरो अहिलेको एक महिना भयो। मेरो अधिकार काम कर्तव्य खोज्दै गएँ, मेरो सुविधा पनि खोज्दै जाँदाखेरि त थुप्रै सुविधा रहेछ, उनले भनेकी छिन्। पुरुषले महिलालाई र ठुलो पार्टीले सानो पार्टीलाई गर्ने व्यवहार अहिले पनि हेपा प्रवृत्ति भएको उनको भनाइरहेको छ। त्यो भ्रष्टाचार होइन र कस्तो लाग्छ तपाईँहरूलाई? उपसभामुख इन्दिरा राणा मगरले प्रश्न गरिन्। यहाँ ठुलो जसको पहुँच छ उसलाई तुरुन्त सबै थोक हुने, आफूलाई घर दिने भनेको सुनेको थिएँ, तर नदी 36,000 रुपियाँ भाडा मात्र दिएको इन्दिरा राणा मगरले बताएकी छिन्। उपसभामुखलाई घर दिने रे भनिएको छ, दिएको छैन। 36,000 निवासी भाडा दिएको छ, आफू 44,000 तिरेर बस्नु परेको छ, उनले बताएकी छिन्। दर्शक महानुभावहरू, अन्तत नेपालमा जो जस्ता आए पनि, जुनै जगी आए पनि कानै चिरेका भन्ने जस्तो दर्शक महानुभावहरू यति बेला देखा परेको छ। रवि लामिछानेको पार्टीबाट आएर पनि उपसभामुखले अब विभिन्न सुविधाहरू पाउनुपर्ने भन्दै माग उठाइएको छ। दर्शकबिन, यसैबीच यता आइसिसी अन्डर 19 विश्वकप एसिया कप अन्तर्गतको अन्तिम खेलमा युएईलाई हराउँदै विश्वकपमा पुगेको नेपाली टोली स्वदेश फिर्ता भएको छ। शुक्रबार साँझ स्वदेश आएको विजेता टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले स्वागत गरेका छन्। यसैबीच युएईलाई पराजित गरेर एसिया छनौटको च्याम्पियन बनेर नेपाली टोलीको विश्वकपमा स्थान बनाएको छ। विश्वकपको एसिया क्षेत्र छनौटमा च्याम्पियन भएको नेपाली टोली स्वदेश फर्किएको छ। निर्णायक खेलमा बिहिबार युएईलाई 7 रनले हराउँदै नेपाल विश्वकपमा पुगेको हो। नेपालले 2016 को विश्वकपपछि पहिलोपटक विश्वकपमा स्थान बनाएको छ। दर्शक महानुभावहरू, अन्तत फेरि यता पिएनजीलाई पनि नेपालले स्तब्ध बनाइदिएको छ। दर्शक महानुभावहरू, अरिफ शेख र सन्दीप लामिछानेको कीर्तिमानी साझेदारीपछि पिएनजी विरुद्ध नेपालले रोमाञ्चक जित हासिल पारेको हो। विश्वकप लिग 2 क्रिकेट अन्तर्गत युएईमा जारी त्रिदेशीय श्रृङ्खला अन्तर्गत शुक्रबार भएको खेलमा नेपालले पबुवा न्युगिनियालाई 3 विकेटले हराएको हो। पिएनजीले दिएको 180 रनको लक्ष्य नेपालले 48 ओभरमा 7 विकेट गुमाएर पुरा गरेको थियो भने नेपालका लागि प्रारम्भिक ब्याट्सम्यान अरिफ शेख र सन्दीप लामिछानेले शानदार प्रदर्शन गरेका छन्। अभिजित रहँदै अरिफ शेखले 86 रन र सन्दीप लामिछानेले 35 रन बनाएका थिए। उनीहरूले 8 विकेटका लागि 77 रनको साझेदारी गरेपछि नेपालको जित सम्भव भएको हो भने 6 जना ब्याट्सम्यान दोहोरो अङ्कमा रन नजोड्दै आउट भएपछि नेपाल सङ्कटमा परेको थियो। 74 रनमा 6 विकेट गुमाएको नेपाललाई अरिफ शेखले सम्हालेका थिए।